मेरो नाम जया आचार्य, घर रत्ननगर 1 बकुलर चितवन।
घर कता? ए, अरोमाको स्टुडेन्ट है।
हजुर, इक्जाम राम्रै भए, ग्रामरको एउटा क्वेसन गर्न पाइनँ मैले, ठ्याक्क घन्टी लगाइहाल्यो, नत्र अलमोस्ट मिल्न चाहिँ मिले।
कस्तो भयो इक्जाम? ए,
प्यासेजको फिल इन the blanks गाह्रो लाग्यो, अरू त सबै सजिलै थियो।
भनेपछि ए प्लस आउन अलिक गाह्रो गाह्रै होला जस्तो छ।
1-2 मार्क्सले नआउन सक्छ।
ए हो, भनेको ए त स्योर हो।
ए त स्योर आउँछ।
क्वेसन गाह्रो हो कि सजिलो?
क्वेसन सजिलै थियो, क्वेसन लेसनको क्वेसन आन्सर नि सजिलै थियो। अनि वाकिङमा आएको थियो, अलिकति बोरिङ टपिक थियो, तर अब जति सक्दो लम्बाएँ मैले। अनि त्यही हो, अरू 7 मार्क्सको क्वेसनहरू नि सजिलो।
प्लानिङ के छ बहिनीको चाहिँ प्लस टू पछि चाहिँ के गर्ने हो?
मलाई केही थाहा छैन, अब विदेश चाहिँ जान्न, अब यहीँ बसेर के गर्छु चाहिँ थाहा छैन।
थाहा छैन? हो, विदेश। अब यहाँ हामीले धेरैजनाको रिभ्यू पनि लियौँ होइन, तर धेरैको चाहना छ विदेश जाने चाहना छ। अब बहिनीलाई चाहिँ एज अ इन्डिभिजुअली चाहिँ किन विदेश जान मन नलागेको?
होइन, चाहना त मलाई नि छ, तर अब विदेश अब स्कलरसिपमा नाम निकाल्न मैले सक्छु जस्तो मलाई लाग्दैन।
ए,
अब त्यो पैसा तिरी तिरी जान मलाई मन छैन, अनि अहिलेको लागि चाहिँ छैन। अब मेबी ब्याचलर पछि केही प्लान भयो।
नमस्ते, मेरो नाम मिरा थनेत, काउसती काउ।
हजुरको नाम? नानीको?
निकिता थनेत।
कस्तो भयो इक्जाम?
राम्रो।
आज इङ्ग्लिस थियो है? कुन faculty? Science, management, hotel management?
Science.
Science. अब आजबाट सुरु भएको छ इक्जाम, अब हप्ता 10 दिनपछि त इक्जाम पनि सकिएला। के छ प्लानिङ?
यहीँ पढ्ने ब्याचलर।
यही पढ्ने। अब अभिभावकको कुराहरू पनि बुझिरहेको छौँ क्या म्याम। अब अधिकांश विद्यार्थीहरूको हेर्ने हो भने बाहिर जान्छु भन्नुभएको छ, तर अभिभावकको चाहना चाहिँ आफ्नो नानी बाबुहरू यहीँ बसेर पढिदिए हुन्थ्यो भन्ने हो। म्यामको चाहिँ के हो?
मेरो नि यहीँ बसेर पढ्ने पढाउने विचार छ। यहीँ बसेर पढ्छ। 4 वर्ष पढिसकेपछि हजुरको बल्ल यो दक्ष हुन्छ नि त। उमेर सानो छ, उमेर सानो विदेश गएर कोही पनि हेर्ने यताउता गर्ने मान्छे हुँदैन नि त, त्यही हो।
नमस्कार, म निर्मिया, म यहाँ भरतपुर 10 बाटै हो।
हजुरको शुभ नाम? कहाँबाट हजुरको घर? हजुरको बाबु नानी को हुनुहुन्छ?
मेरो बाबु हुनु अहिले ग्रेड 12मा छ।
ग्रेड 12को इक्जाम दिँदै हुनुहुन्छ। कस्तो छ पढाइ उहाँको?
उहाँ त अहिलेसम्म ए प्लस होल्डर रहेछन् है।
ए हो, अरूमा पढ्नुहुन्छ है।
हजुर, अरोमा कलेजबाट।
अब हामी यहाँ रिभ्यू लिन पनि आइरहेको छौँ, अभिभावकहरू के भन्नुहुन्छ, विद्यार्थीहरू के भन्नुहुन्छ भनेर बुझि पनि रहेको छौँ।
हजुर हजुर,
बाबुको चाहना के हो, तपाईँको चाहना के हो प्लस टू पछिको?
ऊ त बायो साइन्स लिएर पढाएको छ। उसले चाहिँ अब ड्रप इयर लिएर भए पनि नेपालमै पढ्ने, तर चाहिँ एमएससीको सीको एक्जाम दिने भन्ने उसको आफ्नो चाहना छ।
अब हामी यहाँ छौँ, हामीले यहाँ बुझ्यौँ पनि हेऱ्यौँ पनि होइन, विद्यार्थीहरूको रिभ्यू पनि लियौँ।
हजुर,
तर अधिकांश विद्यार्थीहरूको चाहना चाहिँ प्लस टू पछि म नेपालमा होइन कि बाहिर जानुपर्छ, म आइएल्स गर्छु, पिटी गर्छु, जापानिज ल्याङ्ग्वेज पढ्छु, कोरियन ल्याङ्ग्वेज पढ्छु भनेर उहाँहरूले भनिरहनु भएको छ। सरको चाहिँ चाहना के हो? बाबुले के भनिरहेछन्?
अब एउटा कुरा म स्पष्ट के गर्छु भने म आफै कन्सल्टेन्सीको सञ्चालक भए पनि फर्स्ट प्रायोरिटी चाहिँ आफ्नै देशमा के गर्नुपर्ने भन्ने मेरो आफ्नो धारणा हो होइन।
ए हजुर, हो हो
अब यदि होइन एक दुई अटेम्प्ट गरेर आफूले भने जस्तो भएन भने बल्ल एब्रोड स्टडिजको बारेमा चाहिँ सोच्नुपर्छ भन्ने मलाई लाग्छ। इभेन्चुअली कहीँ गएर पनि अहिलेको हामीले अब सिचुएसन खासै गतिलो देख्दैनौँ के पहिलाको जस्तो जुन 10 वर्ष 15 वर्ष पहिला जो गए उनीहरूको इन्फ्लुएन्स देखेर अहिले पनि त्यही सिनारीलाई चाहिँ इमेजिन गर्नु भनेको चाहिँ गलत हो के।
हो हो। भनेको अभिभावकको चाहना चाहिँ आफ्नो बाबु नानीहरू सकेसम्म यही देशमा बसेर ब्याचलरसम्म पढ्दै हुन्थ्यो, त्यस पछाडि जानै परे पनि 4 वर्ष चाहिँ यही पढेर गइदिए हुन्थ्यो भन्ने हो।
गइदियो। एटलिस्ट ब्याचलर्स त ग्रेजुएट भएपछि उसलाई आफूले नेपालमा के गर्न सकिन्छ भन्ने कुरा, प्लस टूको एज जुन छ, मेरो आफ्नो एकदम पर्सनल कन्सिडरेसन के छ भने इमेचर एज हो होइन।
हो हो
अनि उसले गर्दाखेरि के हुन्छ भने उसले डिसिजन अरूको इन्फ्लुएन्समा लिन्छ के, आफूले चाहिँ म डिसाइड गरेर लिने होइन कि त अब प्यारेन्ट्सको अलिकति प्रेसरले होस् या साथीभाइको इन्फ्लुएन्सले होस् उसको डिसिजन त्यस्तो हुन्छ।
हो।
तर अलिकति प्यारेन्ट्स अलि जागरुक हुने हो भने चाहिँ यहाँ पनि नगर्ने मान्छे त छैन नि त। 3 करोड जनसङ्ख्यामा 1 करोड बाहिर भए पनि still 2 crore people are living here.
Hello दाई, नमस्कार।
के हो नाम?
मेरो नाम अनिस सापकोटा दाई।
कस्तो भयो एक्जाम?
बवाल दाई आजको।
ए प्लस स्योर?
हजुर, टार्गेट त्यही छ दाई। हजुर, सजिलो भन्दा नि दाई, एनइबीको मोडल अनुसार ठिकैको आएको थियो।
सजिलो आएको थियो क्वेसन? ए भनेको तपाईँ साइन्सको स्टुडेन्ट हो?
म म्यानेजमेन्टको दाई।
ए म्यानेजमेन्टको।
हजुर,
अब के छ प्लस टू पछि प्लानिङ के हो भाइको?
प्लस टू पछि अब हेरौँ दाई, मिल्यो भने अब फर्दर स्टडी अब्रोडै गर्ने भन्ने चाहना अब त्यही छ।
ए भनेको बाहिर जाने चाहना हो तपाईँको पनि?
अब
किन यहाँ केही अवसर नदेख्नु भएको हो कि अथवा होइन मेरो प्लानिङ बाहिरै जाने हो, बाहिर गएपछि राम्रो हुन्छ भन्ने सोच हो तपाईँको?
अवसर भन्दा नि मेरो प्यारेन्ट्सहरू चाहिँ पहिलाबाट बाहिरतिरै बसिरहनु भएको, सो त्यो एउटा फ्यामिली नै भनौँ न, जेनेरेसन वाइज।
ए
कुमार।
कस्तो भयो एक्जाम?
राम्रै भयो दाइ।
के थियो आज?
इङ्ग्लिस।
कुन ग्रेड आउला?
ए आउला।
ए आउला।
ए आउँछ।
भनेको क्वेसन सजिलै आएको थियो?
ठिकै, सजिलै थियो भनौँ न।
कुन फ्याकल्टी हो, साइन्स हो कि म्यानेजमेन्ट हो तपाईँ?
Hotel management.
Hotel management हो। अब इक्जाम सुरु भएको छ आजबाट होइन, अब हप्ता 10 दिनमा त इक्जाम पनि सकिन्छ।
हजुर।
इक्जाम पछिको प्लान के हो भाइको?
इक्जाम पछिको अब हेरौँ, अब रिजल्ट अनुसार अब।
ओ हातैभरि के हो यो? के स्टडी इन जापान छ, कतै स्टडी इन युएसए छ, कतै अस्ट्रेलिया छ होइन?
हजुर,
एब्रोड जाने नै सोच हो?
जाने नै भने हो के अरे, अब रिजल्ट अनुसार।
यही ब्याचलर पढ्दाखेरि चाहिँ के होला, कतिको स्कोप देख्नु भएको छ?
राम्रै छ स्कोप, अब सबैले त्यही गर्ने भनेपछि त्यही अनुसार गर्नु पर्ला।
हस्, thank you, thank you.
Thank you.